नमस्कार सम्पूर्णमा। म चाहिँ आज तपाईहरुलाई चाहिँ यहाँको ग्रामीण बस्तीमा देखाउँदैछु, भनौँ न त्यो आसपासको यहाँका डाँडाकाँडा त यहाँको तपाईँको प्लस पोइन्ट नै हो हैन। ल आज कस्तो देखिन्छ त यताको ठाउँहरू हेर्दै जानुहोस् है त। यो त गलेश्वर बजार भन्छ हैन। यो एरिया त तपाईहरुलाई मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि केही झलकहरू देखाइसकेको छु। तल बगेको कालीगण्डकी नदी हो। आज यो गाउँको एरियातिर सर जाऊँ है त। आज कति सकिन्छ नत्र फेरि भोलि देखाउने छु बाँकी भिडियोहरू है। मौसम पनि अलिकति अनक्लियर हो कि जस्तो छ त साथी हो। यहाँ चाहिँ अब धेरै जसो एरियाहरूमा पावर हाउसहरू पनि यहाँ धेरै देखिन सकिन्छ। माथि योदेखि माथिको गाउँलाई चाहिँ राखु भन्छ। यो सिधा अगाडि यो खोप्चोदेखि माथितिर चाहिँ आज हिमाल पनि देखेको रहेछ है थोरै। प्लस पोइन्ट त छँदैछ यो ठाउँको हिमालहरू हैन। अनि आज अझै दौड्नुपर्छ केटा हो। है। अब गाउँघरमा आइसकेपछि अर्को एउटा पोइन्ट भनेको त टक्क सागसब्जी देख्न पाइन्छ, अलिकति भए पनि करेसवार देख्न पाइन्छ। त्यो चाहिँ यहाँको फाइदाको पक्ष छ। यो चाहिँ अब सायद सर्टकट बाटो पनि छ जस्तो लाग्यो। हामी सर्टकट बाटोबाट हिँडौँ है त। गाह्रो छ नि हौ केटा, बिहान बिहान अलिअलि दौड्यौँ भनेर हिँडेको, कस्तो गाह्रो पो हुँदो रहेछ त नि। हो गाह्रो भयो केटा हो। उस हामी सधैँ दौडिरहेपछि अलिकति सहज हुँदो रहेछ, नत्र भने अलिक गाह्रो फिल बनाउँदो रहेछ। त्यही बुझियो है। सिँढी त माथिसम्म छ त। हो गाह्रो बना त्यस्तो छ त, ठाडै छ त उकालो। हो हाइट अझै माथि छ त हैन। कति लामो सिँढी हो। यो ठाउँमा फर्स्ट पटक आएको है फेरि, त्यही भएर पनि त्यति थाहा छैन। सल्लाहका रुखहरू है, डाँडै फुर्के सल्लो भन्ने गीत सुनेको थिएँ पहिला चाहिँ। ला बाटो चाहिँ पुरै कच्ची बाटो रहेछ यो एरियामा है। अब कच्ची रोड हुँदै कता पुगिन्छ भन्ने कुरा हो। हैट। पुरै सल्लै सल्लाका बुटाहरू रहेछ। टक्क लाएर यहाँनिर बस्नलाई पनि ठाउँ बनाउनु भएको रहेछ। तर जे होस्, यो बाटो धुलै धुवा भएर होला अलि त्यति राम्रो देखिएको छैन है। अब हामी सिधा बाटो जाउँ। सिधा बाटोमा के छ त है? यता चाहिँ अर्को दिन जानुपर्छ। आज चाहिँ सिधा बाटोमा गएर वरपरका दृश्यहरू हेर्दै हिँड्नुपर्छ है त। अब यो सल्लाहको के भन्छ, सिम्ता भन्छ कि के भन्छ, यो चाहिँ लाग्ने बेला भएर रहेछ क्या, कस्तो मजाले फुलिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि भिडियोमा कतिको क्वालिटी आएको छ है त, कमेन्ट गर्नु नबिर्सिनु होला भिडियोको क्वालिटीको बारेमा है। अनि आज चाहिँ हिँड्दैछु म, यो बाटो एरिया कस्तो छ के छ कहाँ कहाँ पुगिन्छ होइन। यो चाहिँ सबै प्रायः जसो बेनी नगरपालिका 9 नम्बर वडा अन्तर्गत पर्ने गर्दछ यो म्याग्दीमा है। अब एक्लै हिँड्न त डर लाग्ने जस्तो ठाउँ रहेछ नि त केटा हो, त्यही बाघ आउँछ कि भनेर क्या, यस्तो एरिया रहेछ। जस यो रोड भन्दा पनि म अहिले सिटीतर्फबाट लागेँ है त साथी हो। सिटीबाट छिटो पुगेर नि त माथिको ठाउँहरू हेर्नलाई होइन। सल्लाह चाहिँ बहुत हुँदो रहेछ हौ यहाँ पनि, अरू बोट त देखिनै देखिन्न त, पुरै सल्लाहको मात्रै देखिरहेछ। मेरो आइडी फ्रिज भएको हो के हो साथीहरू, सबैले आइडीलाई कपी लिङ्क गरिदिनु होला है। हिजो आजका कुनै पनि भ्युवर्सहरू आएर हेर्नु भएको छैन होइन, आइडी फ्रिज भएर पनि हुनसक्छ। सो एकचोटि सबैले कपी लिङ्क गरिदिनु होला, जतिले हेर्नुहुन्छ भिडियो उहाँहरूले कपी लिङ्क गरिदिनुहुन्छ है भन्ने आशमा चाहिँ छु। अब कता गयो त रोड, सकिनै आँट्यो क्या हो। ए बाटो त माथितिर पो रहेछ त नि, उता सिधा रहेछ। अनि गाह्रो पो भएछ त, कस्तो गाह्रो गाह्रो भइसक्यो यता है यो बाटो हिँड्दा। म धेरै दिनपछि यो निक्लेको थिएँ कि, अनि धेरै पछि निक्लिँदा अलिकति बस्दा बस्दा पनि बोरिङ भयो, त्यही भएर नि यसो हिँड्यौँ त नि भनेर हिँडेको, साह्रो गाह्रो पो बनायो त नि। अब यो ला यहाँ धारो पनि रहेछ, यहाँनिर एकछिन बसौँ है त। टक्क चौतारीमा बसेर आनन्दसँग गफ गर्नलाई इन्जोयवाला एरिया रहेछ है त। अझ यो बाटो आउन चाहिँ धेरै टाइम लाग्दो रहेछ। सो आज चाहिँ अलिकति टाइम पनि कम भएको कारणले गर्दा त्यति ठाउँ पस्न सकिएन होइन।
केही माथि हिमाल पनि देखिएको छ यतातिर पनि होइन। अनि यो पालतिरको गाउँ चाहिँ यो राखु एरिया गाउँ नै पर्छ। अलिकति माथिबाट मैले तपाईँहरूलाई देखाएँ, यो राखु एरियाको गाउँहरू पर्छ होइन। अनि जस माथि चाहिँ केराबारी जस्तो टाइपको रहेछ क्या, अहिले हेर्नु न यहीँबाट केराबारीहरू देखिन्छ, यही नै रहेछ। सो तपाईँहरूलाई मैले कति देखाउन सकेँ। फेरि अर्को नयाँ भिडियो भोलि चाहिँ अझै माथिसम्म जाने तरिकाले अलिक बिहान नै हिँड्नुपर्छ त्यसको लागि होइन। आजलाई चाहिँ तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। बाँकी जति पनि नयाँले हेर्नु भएको छ सबैले च्यानललाई चाहिँ सबैले सपोर्ट गर्नु होला होइन, सब्सक्राइब पनि गर्नु होला, अलिकति धेरैको माझमा पुगोस् भन्ने चाहन्छु म पनि है। हुन्छ, आजको लागि बाई बाई है।